हेलो एभ्रिवान, आज 11 डिसेम्बर 2025 र यहाँ बागडोग्राको यो जुन चाहिँ पोइन्ट छ, यहाँ पनि ट्राफिक सिग्नल चाहिँ सुरु भएको छ। र यहाँ सरले एकदम राम्रो भन्नुभयो मलाई कि तपाईँले आफ्नो साथीभाइहरूलाई पनि एकदम अलर्ट गरिदिनु, किनभने यहाँनिर चाहिँ सिग्नल चालु भएको छ। र यहाँनिर चाहिँ उताबाट आउँदाखेरि चाहिँ यो सिग्नल त्यहाँनिर चाहिँ स्टप छ है, गाडीहरू हेर्नुभएको छ, रोकिरहेको छ यहाँ रेड सिग्नल हो। र यता पनि रोकिरहेको छ, यहाँनिर यो यहाँनिर चाहिँ पोइन्ट हो रोक्ने। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ग्रिन भयो, यहाँ ग्रिन हुँदाखेरि चाहिँ चालु भइहाल्यो, सबै गाडी गयो है। ग्रिन हुँदाखेरि चाहिँ हेर्नुभयो होइन, ग्रिन हुँदाखेरि चाहिँ गाडीहरू गयो यहाँबाट। र रेड भयो भने चाहिँ यहाँ स्टपेज हो, यहाँनिर चाहिँ गाडी रोक्नुपर्छ यहाँ सिग्नल हेरेर। र उताबाट आउँदाखेरि चाहिँ यहाँ सिग्नल छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ सिग्नल छ। र यहाँ सिग्नल हेरेर चाहिँ तपाईँको त्यहाँ स्टपेज जुन चाहिँ ब्यारेक लगाएको छ, ब्यारिकेड, त्यहाँनिर चाहिँ स्टप गर्नुपर्छ गाडी, नभए चाहिँ फाइन हुनेछ है। र सिग्नल एकदम कन्ट्रोल हेरेर हिँड्नुहोस् है। र यस्तो यहाँ जग्गा चाहिँ यहाँ बिहार यो बागडोग्रा एयरपोर्टको छेउमा चाहिँ सिग्नल चालु भइसकेको छ। र यहाँ सरलाई मैले कुरा गरेर मैले यहाँ अलि सानोबाट यो भिडियो बनाएको, किनभने यो भर्खर भर्खर सुरु भएको छ। र उहाँ सरले नै भन्नुभयो कि तपाईँहरूले भनिदिनुहोस्, अलर्ट गरिदिनुहोस् आफ्नो साथीभाइहरूलाई, यहाँ पनि सिग्नल चालु भएको छ भनेर। अब यहाँ हेर्नुहोस्, यहाँ रेड सिग्नल बल्यो, रेड सिग्नल होइन, यहाँ गाडीहरू स्टप, यी पल्लोपट्टिबाट आउने गाडी पनि स्टप र यताबाट आउने गाडी पनि स्टप भयो। रेड सिग्नल जलेको छ, स्टप छ हो। र अब यो ग्रिन सिग्नल बल्छ, त्यहाँदेखि चाहिँ चालु भइहाल्छ। यहाँ हेर्नुहोस्, यहाँ माथि ग्रिन सिग्नल आयो र गाडीहरू सबै गइहाल्यो। र यस्तो पाराले तपाईँहरूले सिग्नल मेन्टेन गर्नुहोस् है। र यहाँ चाहिँ यसरी नै चल्नुहोस् तपाईँहरू। यहाँ चाहिँ अब पुरा सिग्नल हेरेर हिँड्ने गर्नुहोस् तपाईँहरू है।